दर्शकवृन्द, दुःखको खबर, भुन्टीको श्रीमान भुपेन्द्र अब कहिले पनि बोल्न सक्दैन। बिचारी भुन्टीले आफ्नो थोपा थोपा रगत दिएर भुपेन्द्रको होस त आयो, तर उनी बोल्न नसकेर लाटो र शरीर अपाङ्ग भएको छ। धेरैले अहिले भुन्टीमाथि गरेको अत्याचार र दिनकै बिचारी भुन्टीलाई रुवाएको आँसु र पाप लागेको छ भनेका छन् उसकै दाईले। तर अझै पनि बिचारी भुन्टीलाई सबै नचाहिँदो आरोप लगाउँदै कि तैँले नै मेरो छोरालाई गुन्डा लगाएर पिटेर यस्तो अवस्थामा पुर्याइस्, अहिले आफ्नो रगत दिएर के नाटक गर्दैछस्, मेरो छोरीको विवाह रोक्न र मेरो छोराको सम्पत्ति खानको लागि यो सबै नाटक गरेको होइनस् भनेर बिचारी भुन्टीलाई नाना भाती भन्दै आरोप लगाएका छन् यी नन्द र सासु आमा मिलेर। र यता अन्तिममा भने भुपेन्द्रको आमा बहिनीसँग उसको भाइ भीम पनि गाउँतिर जाँदैछ केही गर्नको लागि। यत्रो वर्ष दाईको पछि पछि लागेर केही भएन, उता ठुलो भाउजूको बेहोरा त्यस्तै छ, म अब गाउँतिर गएर बुवासँग केही पैसा मागेर केही व्यापार गर्छु भनेर गाउँतिर लागेका छन्। यता भुपेन्द्रको ठुलो दाई पनि बुढीको कचकचले गरेर घरतिर लागेका छन्। अन्तत बिचरा भुपेन्द्रलाई यस्तो अवस्थामा आफ्नो परिवारले छोडेर गएका छन्। तर भुन्टी भने गएनन् र आफ्नो श्रीमान ठिक नभएसम्म त्यहीँ बस्छु भनेर निर्णय पनि गरेका छन्। र यता अन्तिममा भने कोही व्यक्ति अनुहार छोपेर भुन्टी र भुपेन्द्र बसेको कोठामा पसेर भुपेन्द्रलाई हेरिरहेको, अनुहार नदेखे पनि आँखा र जिउले चाहिँ कुनै केटी जस्तो देखिएको छ। कतै त्यो अनुहार छोपेर आउने केटी भुपेन्द्रको प्रेमिका त होइन? भुपेन्द्रको यस्तो अवस्था भएको कुरा थाहा पाएपछि भुपेन्द्रलाई भेट्न आएको त होइन? दर्शकवृन्द, त्यही प्रेमिका हो जसको बुवाले आफ्नो छोरी विवाह भइसकेको केटासँग लागेको कुरा थाहा पाएपछि बिचरा भुपेन्द्रलाई केटाहरू लगाएर रामधुलाई गरी बाँच्नु नमर्नु बनाएर नालामा फ्यालिदिएका हुन्छन्। के त्यो साँच्चीकै त्यो केटी भुपेन्द्रको प्रेमिका त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि त्यो केटी भुपेन्द्रकै प्रेमिका हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।